आज हामी डलगोना क्यान्डी, भाइरल क्यान्डी भनौँ, जो गेम अफ स्कोरमा देखाइएको छ त्यो बनाउन गइरहेको छौँ। त्यसलाई चाहिँ हामीले अहिले यो लगभग 300 ग्राम जति चिनी अनि बेकिङ सोडा छ हामीसँग, यो बनाउन गइरहेको छौँ। ग्यास चाहिँ मिडियम फ्लेममा राख्ने। यसलाई पुरै पगाल्नुपर्छ, मेल्ट गराउनुपर्छ। यो अब पग्लिँदैछ साथीहरू, अझ यसलाई मजाले चलाउँदै पगाल्नु पर्नेछ। यो पग्लिँदैछ, एकदमै मिडियम फ्लेममा छ, बिस्तारै पग्लिँदैछ। यसलाई चलाइरहने हो। पग्लिँदैछ साथीहरू, अझै पनि मजाले 2-3 मिनट अझै राम्रोसँग पगाल्ने। चिनीका दाना देखिनु भएन, त्यो हिसाबले पगाल्नु पर्ने छ। पग्लिँदैछ यो, अझै पनि चिनीका दानाहरू देखिरहेछ। यो पग्लिसकेको छ साथीहरू, जस्तो यो रातो रातो हुन लाग्यो, चिनी पग्लियो। अब यसमा चाहिँ हामीले थोरै थोरै यो बेकिङ सोडा, थोरै बेकिङ सोडा हालिदिने, यो फुल्छ, पुरा फुल्छ। अनि ग्यासलाई बन्द गरिदिने। यसलाई चाहिँ मजाले चलाउनु पर्नेछ। यो बेकिङ सोडा चाहिँ पुरै चारैतिर लागोस्। यसरी गराइसकेपछि चाहिँ अब हामीले यसलाई तातो तातोमै यस्तो क्यान्डीको आकारमा यसरी राखेर यसलाई यसरी हामीले माथिबाट, यो अब हल्का चिसो भइसकेको छ साथीहरू, यसलाई अब म निकाल्न गइरहेको छु। यसरी निक्लियो साथीहरू। यसको आकार एकदमै राम्रो बसेको छ, देख्न सक्नुहुन्छ। यसको आकार एकदमै राम्रो देखिएको छ। पछाडि चाहिँ मैले हल्का चिनी युज गरेको थिएँ र चिनीको धुलो सेतो छ। यसको आकार सबै राम्रो छ साथीहरू। अब यसलाई चाहिँ मैले अब त्यसमा देखाए जसरी गोभेर निकाल्न खोज्छु, कस्तो हुन्छ हेरिदिनु होला। यसलाई मैले टुथपिनको सहायताले गोप्दैछु। यो मिल्छ मिल्दैन, एकदमै हार्ड भइसकेको रहेछ साथीहरू। ए फुट्यो, म यसरी नै फुटाएर ट्राई गर्दैछु निक्लिन्छ कि। हट सेपमा एकदमै राम्रो आकार देख्न सक्नुहुन्छ। यो हट आकारमा निक्लिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। एकदमै राम्रो सेपमा निक्लिएको छ साथीहरू। हजुरहरूले पनि यसै गरी ट्राई गर्न सक्नुहुन्छ। हस्त, मेरो च्यानललाई सब्सक्राइब सेयर गरिदिन नबिर्सिनु होला।